हेलो गाइस, काकरभिट्टाको तुर्केनी खेल मैदानमा district level T10 cricket tournament हुन गइरहेको छ र यहाँ चाहिँ अब हाम्रो अतिथि सरहरूले ब्याटिङ गर्नु आँट्नु भएको छ, ओपनिङ।
बलिङ गर्ने क्रममा सुवर्ण सर हुनुहुन्छ र ब्याटिङ गर्ने क्रममा आजको प्रमुख अतिथि विमल आचार्य।
फेरि फेरि फेरि।
फेरि छक्का हान्ने तयारीमा हुनुहुन्छ। ओहो, झन्डै अलिकतिले।
बल ब्याटको ओपनिङ पनि भइसकेको छ हाम्रो अतिथिज्यूहरूबाट। हेलो साथीहरू, काकरभिट्टाको तुर्कनी खेल मैदानमा आजदेखि T10 cricket tournament हुँदैछ। आज चाहिँ बाहुनडाङ्गी क्रिकेट टिम र 16 नम्बर क्रिकेट टिमको
सफल स्थिति अधिकारीलाई धेरै धेरै
आज गेम छ। यो चाहिँ 16 नम्बर क्रिकेट टिमहरू हो, फिल्डिङ रहेछ फर्स्ट। आजदेखि काकरभिट्टाको तुर्केनी खेल मैदानमा district level cricket T10 tournament सुरु भइरहेको छ।
सपोर्टर स्पोन्सरहरू ओनर भूमि पौडेलज्यू।
र यो ओपनिङ म्याच चाहिँ
मेची पानीसँगै
16 नम्बर क्रिकेट टिम र बाहुनडाङ्गी क्रिकेट टिमको भइरहेको छ।
खेललाई मनोरञ्जन गरिदिन म सम्पूर्ण उपस्थित
16 नम्बर क्रिकेट टिमले बाहुनडाङ्गीको दुईवटा विकेट लिइसकेको छ। ढुट्टो पार्ने पर्यो आज बाहुनडाङ्गीलाई। 16 नम्बर क्रिकेट टिम चाहिँ एकदम खतरै छ जस्तो छ गाइजहरू। ल छक्का हान्यो त छक्का। ए बल त यहाँ पुगिसक्यो छक्का हानेर। छक्का। काकरभिट्टाको 16 नम्बर टिमले बाहुनडाङ्गी टिमको तिनवटा विकेट लिइसकेको छ र 16 नम्बर टिमको वरिष्ठ खेलाडी
मेचीनगर 16 बन्नुपर्छ।
हाम्रो वरिष्ठ खेलाडी हाम्रो भीम मगर पनि आइसकेको छ। छोटा प्याकेट बडा धमाका। के छ हौ, हाम्रो बाहुनडाङ्गीले जित्छ कि हार्छ हौ?
बाहुनडाङ्गीले त अवश्य जित्छ भाइ। अहिलेसम्मको गेमको नतिजा हेर्दाखेरि।
नतिजा त तिनवटा सकिसक्यो त।
डाउन भयो भने अब आउने ब्याट्सम्यानहरू एकदमै राम्रो छ। अहिले भर्खरै पनि
ल छक्का हान्दैछ।
ल, हामी आशामै छौँ, अहिले जित्छ भन्ने।
ओके। तुर्केनी खेल मैदानमा क्रिकेट भइरहेछ र बाहुनडाङ्गी टिम पनि आएको छ। हात्ती खेदाउँदा खेदाउँदै केटाहरू आएको छ, 3 विकेट गइसक्यो होइन। हात्ती खेदाउनु छोडेर यहाँ क्रिकेट खेल्नु आएको छ केटाहरू। केही हुन्छ कि आज? हात्तीले सर्वनाश पारिसक्यो भाइ घर, त्यहाँ घर धनहरू होइन। के भन्छौ भाइ, आज जित्छ क्या?
जितिन्छ दाइ।
कन्फर्म?
कन्फर्म।
3 गइसक्यो त।
आउँछ नि त, अझै छ, 7 जना छौँ अझै।
हो।
9 जना।
हाम्रो के टिम कोच हो कि म्यानेजर हो?
The manager.
के छ, जित्छ कि हार्छ हौ आजको खेल?
जित्दा त हाम्रो त सर्टै तपाईँको 9 पछाडि हो नि त। नयाँ बल हो नि त।
र बाहुनडाङ्गीको गोरेटो टोलको अध्यक्षको हिजो भर्खरै माछा पोखरी छेउको हात्तीले हिजो आलुबारी सखापै गरेको रहेछ।
उहाँ तर पनि आज क्रिकेटमा हेर्नु आउनुभएको छ, सपोर्ट गर्न आउनुभएको छ। धेरै नै राम्रो खुसीको कुरा हो। स्कोरिङहरू गर्दै हुनुहुन्छ यता चाहिँ। कति के पुगिसक्यो? भन्नु त।
23 रन।
4 ओभर रनिङ 23 रन। विकेट कतिवटा गयो?
पाँचवटा।
5वटा गइसकेको छ विकेट। आज बाउनाईको हात्तीको दारा भाँच्नै पर्यो।
एकदम एकदम भाँच्नै।
फेरि पनि अर्को विकेट गएको छ। कप्तान कौशल उप्रेती आउट हुनुभएको छ र यसैको सँग बाउणाईको 7 विकेट डाउन भइसकेको छ। निकै नै राम्रो प्रहार प्रशान्त कोइरालाबाट।
छक्का यार, प्रशान्त कोइरालाले छक्का हान्दियो यार, बाफ्रे भाइ त खतरा पो रहेछ त।
यसैको साथ बाउणाईको 50 रन पुरा भएको छ। तिनै उत्कृष्ट छक्का कभर्सको माथिबाट। मैले भर्खरै मात्र भनेको थिएँ, उत्कृष्ट 4 रन प्रशान्त कोइरालाको ब्याटको तर्फबाट। ब्याक टु ब्याक 4 रन। मैले भर्खरै मात्र भनिरहेको थिएँ, जबसम्म प्रशान्त कोइराला क्रिजमा छन् बाउणाईको यो पल निकै ठुलो रहनेछ। बाउणाईमा क्रिस गेलले परिचित प्रशान्त कोइराला दाई निकै उत्कृष्ट राम्रो ब्याटिङ गरिरहनु भएको छ। Good running between the wicket. Prashant Koirala दाई निकै उत्कृष्ट कुदी पनि रहनु भएको छ र पिटी पनि रहनु भएको छ। निकै उत्कृष्ट सट र यो 3
फर्स्ट इनिङ सकिसकेको छ, बाउन्डाङीले ब्याटिङ गरिसकेको छ।
88 रन भएको छ र बाउडाङ्गीको र 16 नम्बर क्रिकेट टिमले 79 89 रनको लक्ष्य पाएको छ।
र भर्खरै बाउन्डाङ्गी टिमले 89को टार्गेट दिएको छ 16 नम्बर क्रिकेट टिमलाई। अब 16 नम्बर क्रिकेट टिमले ब्याटिङ गर्नेछ। बाउन्डाङ्गी टिमले पहिलो बलमा नै एक विकेट लिइसकेको छ। धेरै नै उत्कृष्ट बलिङ गरिरहेछ बाउन्डाङ्गी टिमको खेलाडीले। भाइ, आज गेम चाहिँ कसले जित्ला जस्तो लाग्छ?
अब अहिले टार्गेट हेर्दा दाइ होइन, अब बाउन्डाङ्गीले जित्ने राम्रो पक्षमा छ बाउन्डाङ्गी।
राम्रो सम्भावना छ।
अब सम्भावना छ, जे नि हुनसक्छ दाइ, खेल हो होइन।
खेल हो, जे पनि हुनसक्छ, तर स्थिति चाहिँ कसको राम्रो छ?
16 नम्बर पनि राम्रै छ भने स्थिति अहिले हेर्दा चाहिँ बाउन्डाङ्गीकै।
बाउन्डाङ्गीको राम्रो छ है।
90 रन 10 ओभरमा गाह्रै पर्छ।
त्यही त, 10।
11 नम्बरको भन्न सकिँदैन फेरि, यो पनि राम्रो छ नि फेरि।
त्यो 16 नम्बरको ब्याट्सम्यान छ भन्दै चाहिँ भन्ने चाहिँ अब हेरौँ न, खेल रमाइलो लिउँ खेलमा।
ए तर खेल हो होइन यो, कायापलट हुन्छ तर।
हेरौँ, अब हाम्रो काम त हेर्नै मात्र हो, अब खेल्ने तिनीहरूको काम हो, तिनीहरूले खेल कस्तो खेल्छ, जित हार अहिले एकछिनमा हुन्छ साथीहरू। अब हामी चाहिँ हेर्ने तर्खरमा छौँ। यस्तो ज्यामाराजहरू आएको छ भने हात्ती खेदाउनेहरू, अनि नजितेर हुन्छ आज?
जित्नै पर्छ आज, जित्नै पर्छ, फिक्स हो आज।
दाल भाइ, लभली बलिङ, लभली लभली।
दाजु के गर्छ अरे?
हल्लिन्छ क्या ज्यादा।
अब खेलेपछि हल्लिनु परेन, कहाँ उभिरहनु भाइ।
र यो अर्को विकेट गएको छ, 3 विकेट।
यतापट्टि चाहिँ 16 नम्बर क्रिकेट टिमहरू हो।
16 नम्बर, यो हाम्रो 16 नम्बर।
ए, 16 नम्बर। आज कसले जित्ला?
यस्तो म्याच हेर्दा 50-50 छ होइन, जे होस् जित्न त हाम्रोले जित्छ।
उत्कृष्ट प्रहार, यो 6 रन। 5 over complete 43 run.
6 ओभरमा 45 रन ल्याइसकेको छ 16 नम्बर क्रिकेट टिमले।
फेरि आउट भएको छ, हार्छ जस्तो छ 16 नम्बर। हार्नै पर्यो यार 16 नम्बर। 12 बलमा कति रन चाहियो? 12मा 35।
अन्तिम ओभरमा 33 रन जितको लागि 6 बलमा।
ल 6 बलमा 33 रन चाहिएछ। सायद अब 16 नम्बर टिमले जित्दैन, असम्भव छ यो गेम जित्नको लागि। ल खेल इन्ड भइसकेको छ। बाहुनडाङ्गी टिमले जितिसकेको छ। 89 रनको टार्गेट दिएको थियो बाहुनडाङ्गीले 16 नम्बर क्रिकेट टिमलाई र भर्खरै बाहुनडाङ्गी टिमले पनि game जितिसकेर अहिले खेल सकिसकेको छ।
Ashok Masala presents district cricket tournament 2021 आज भने पहिलो खेल बाहुनडाङ्गी
बाहुनडाङ्गी क्रिकेट टिमले जितिसकेको छ र मेन स्पेसल क्रिकेट टिमलाई, यस बाहुनडाङ्गी क्रिकेट टिमलाई जिताउनको लागि ठुलो योगदान दिएको मेरो भाइ प्रशान्त कोइरालाले हो। एकदमै राम्रो खेल खेलेको थियो मेरो भाइले आज।
धन्यवाद दाइ, धन्यवाद दाइ,
भाइले मलाई जहाँसम्म लागेको थियो भाइले जर्सी मात्र लगाएको होला भनेको थिएँ, तर भाइले खेल खेलेर धेरै नै राम्रो प्रदर्शन गरेर जिताइसकेछ र बधाई छ मेरो भाइलाई।
अघि मैले भनेको थिएँ नि, ल धन्यवाद छ भाइलाई।
बधाई हो, ल बधाई छ मेरो दाजु।
अघि मैले यो घोषणा गरिसकेको थिएँ, हाम्रो केटाहरूले अन्तिममा गेम चाहिँ एकदम लास्टमा गएर देखाउँछ भनेको थिएँ, सफल भयो, पुरा भयो।
हो अवश्य तपाईँको बोली पुरा भयो।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद, आउनु भएकोमा।
ल बधाई छ तपाईँलाई पनि।
ल जिरोमा आउट हुने पनि खिचिदिनु ल छोरा,
देखिस् नि, एफडी देखिस् नि, बाउडे
ए जिरोमा आउट हुने उहाँ चाहिँ जिरोमा आउट भएको रहेछ, ठिकै छ, अर्को गेममा देखाउँछ।
अर्को गेममा देखाउँछु म आफ्नो।
यहाँ दर्शकहरूलाई पनि बधाई छ,
देखिस् नि कस्तो छ हाम्रो बाउडे टिम।
राम्रो छ।
केटा जर्सीमा लिनु नि यार, को भयो म्यान अफ the match?
आजको man of the match Prashant Koirala भइसकेको छ। अब उसले ट्रफी उचाल्न मात्र जानु बाँकी छ र जाँदैछ पनि।